भोलि नुहाउने? अनि भोलि त स्कुल जानुपर्छ नि छोरो, स्कुल जानुपर्छ। आज मुखमा हात नहाल छ्या। आज अहिले नुहाउँछु, बाबा नुहाइदिने अनि तिमी नुहाउने। ननुहाउने नुहाउन किन ननुहाउने नि? किन ननुहाउने भन त? किन ननुहाउने भन्नु नि? के हुन्छ नुहाउँदा? के हुन्छ भने? जाडो। अब यस्तो अहिले भर्खरै खेल, त्यति धेरै खेल्दाखेरि अनि पसिना आएको छैन, गर्मी भएको छैन, जाडो हुन्छ। जाडो हुन्छ भनेर ननुहाउने भनेको के हुन्छ अरे? ए, बाबाले नुहाइदिन्छु नि त। म टाउकोमा साबुन लगाइदिन्न, ज्यानमा साबुन लगाइदिन्छु है, बिस्तारै नुहाइदिन्छु नि त। बाबाले बिस्तारै नुहाइदिनुहुन्छ नि त, जाडो नआउने गरेर। हस्, हुन्छ। मुखमा हात नहाल, जाम नुहाउनु। दिदीहरू हुनुभयो, दिदीहरू आएपछि जाने। हस्, पक्का। मुखमा हात नहाल, नुहाउनु पर्छ नि त। अनि ह्यान्डसम हुन पर्यो। पसिना ननुहाएपछि पसिना गनाउँछ, अनि सबैले छि कस्तो रविन्स त कस्तो गनाएको भन्छन्। अनि नुहाएपछि हेल्दी भइन्छ, रोग लाग्दैन, सफा भयो मान्छेले सबैले मन पराउनुहुन्छ। सफा भएपछि तिमीलाई अरू काम गर्न पनि मन लाग्छ, तिमीलाई धेरै पढ्न पनि मन लाग्छ। सफा भयो भने, फोहोरी भयो भने पढ्न पनि मन लाग्दैन, भोक पनि लाग्दैन, खाना केही खान मन लाग्दैन, अनि बिरामी भइन्छ, पेट दुख्छ, टाउको दुख्छ, बोमिट आउँदा हुक्क हुक्क हुन्छ। नुहाउने हस्, हुन्छ नि। म साबुन थोरै साबुन लगाइदिन्छु नि त टाउकोमा। टाउकोमा नलाइदिने, म ज्यानमा लगाइदिन्छु। हस्, यहाँबाट तलबाट साबुन लाउँछु, नुहाइदिन्छु। माथि चाहिँ तिमी आफै लाउनु नि त अलिअलि माथि टाउकोमा। हस्, नलाउनु, सर पानी खनाइदिन्छु है त तिमीलाई ज्यानमा। के भएन? टाउकोमा नहाल्ने, टाउकोमा नखनाउने, टाउकोमा बिस्तारै हाल्ने, थोरै हाल्ने हुन्छ।